नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष जोडिएका विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। सदाझैँ एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज फेब्रुअरी महिनाको 4 तारिक अर्थात् विश्व क्यान्सर दिवस र नेपालमा पनि क्यान्सरका कारणले धेरैको ज्यान जाने गरेको छ र नेपालमा हकमा कुराकानी गर्ने हो भने मानिसहरूका लागि यो एउटा दुर्भाग्य साबित भएको छ। किन भन्दाखेरि अब यो रोग लागिसकेपछि हुने खर्च, पीडा र योसँग चाहिँ जीवन र मृत्युले गर्ने सङ्घर्षले गर्दाखेरि पनि नेपालमा हुन्छ अब क्यान्सर लागिसकेपछि चाहिँ यो अलि खतरनाक चिज हो कि होइन, अब यो ज्यानै जाने खालको चाहिँ हो कि भन्ने पनि रहेको छ। र अब हुन त यस विरुद्धको जागरण फैलाउनका लागि नै यो दिवस मनाउने गरिन्छ र विश्वस्तरमा नै यो खालको छलफल गरिन्छ। यो वर्षको नारा भनेको सन् 2026 को विश्व क्यान्सर दिवसको नारा भनेको युनाइटेड बाई युनिक भनेको चाहिँ अब प्रोफेसनलाइज पेसेन्ट केयर सेन्टर चाहिँ कसरी दिन सकिन्छ र क्यान्सर विरुद्ध लड्नलाई उनीहरू कसरी मद्दत गर्न सकिन्छ भन्ने बारेमा साथसाथै त्यो क्यान्सरको ट्रिटमेन्ट गर्ने कुराहरूलाई चाहिँ यसको महत्त्व कति छ भनेर चाहिँ जनमानसमा उजागर गर्ने दिनका रूपमा पनि आज लिने गरिन्छ र यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ सिनियर मेडिकल अङ्कोलोजिस्ट र Nepal cancer hospital and research सेन्टरका कार्यकारी अध्यक्ष डाक्टर सुदीप शेख सर। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आराम हुन्छ डाक्टर साहब?
ठिक छ हजुर।
अब यो फेब्रुअरी 4 विश्व क्यान्सर दिवस होइन, अब यो किन यो दिवस चाहिँ महत्त्वपूर्ण छ र यसले दिने सन्देशले चाहिँ नेपाली समाजलाई के सम्झाउन खोज्छ खासमा?
अब यो दिवस किन महत्त्वपूर्ण छ भने अब यो आजको दिनमा संसारभरिमा एक किसिमबाट क्यान्सर रोगको एउटा बिगबिगी जुन बढिरहेको छ होइन, नेपालमा पनि यो अछुतो छैन। नेपालमा पनि यो क्यान्सर रोग एकदमै बढिरहेको छ भने यसबाट परेको जनमानसमा पर्ने जुन असर होइन, राष्ट्रलाई पर्ने असरको लागिलाई चाहिँ यो जनजागरण गर्ने र क्यान्सरको रोगबारे चाहिँ हामी केही गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्छेलाई चकचकाउनको लागि यो दिवस मनाएको हो। हुन त यो दिवस भनेको यसमा गर्ने काम भनेको एक दिनमा गर्ने काम होइन, यो सधैँ गर्नुपर्ने काम हो। तर यो दिवसको चाहिँ मुख्य उद्देश्य भनेको एक चकचकाउने सबैतर्फ मानिसहरूलाई, परिवारलाई, समाजलाई र सिङ्गो राष्ट्रलाई नै चकचकाउनेलाई यो दिवस मनाइएको हो।
डाक्टर साहब, तर फेरि ठ्याक्कै कस्तो भने यो वर्ष सन् 2026 को चाहिँ हुन्छ नि ग्लोबल नारा पनि युनाइटेड बाई युनिक भनेको मतलब चाहिँ अब क्यान्सर पेसेन्टहरूको चाहिँ जुन ट्रिटमेन्ट हुन्छ नि त्यो चाहिँ अलिकति अब चाहिँ बिरामी चाहिँ सेन्ट्रिक र अनि यो उनीहरूले चाहिने एकदम युनिक निडहरू हुन्छ नि, त्यो हरेक इन्डिभिजुअललाई त फरक फरक खालको हुन्छ, त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्छ भन्ने नारा चाहिँ यो वर्ष रहेको छ।
हजुर हजुर हजुर।
अब यसले दिने चाहिँ नेपालमा त्यो हामीले जुन खालको युनाइटेड बाई युनिक भन्ने खालको चाहिँ सिस्टम चाहिँ हामीले डेभलप गर्न सकेका छौँ कि छैन डाक्टर साहब?
ए एक्चुली यो जुन हजुरले जुन यसको नाराको बारे भन्नुभयो नि होइन, यसमा अब नेपालीमा सिधै भन्नुपर्दा अनेकतामा एकता भनौँ होइन। भनेको के भने अब क्यान्सर जो कोहीलाई पनि हुनसक्छ होइन, अनि तर जो कोहीलाई हुँदाखेरि चाहिँ हरेक मानिसलाई जब क्यान्सरले सताउँछ त त्यो बेला चाहिँ उहाँलाई हुने पर्ने समस्या चाहिँ फरक फरक हुन्छ र उहाँले लिने चाहिँ जुन समस्याहरू अप्ठ्याराहरू भयो होइन, उहाँहरूको स्टोरी भन्नु न होइन, त्यो चाहिँ भिन्न भिन्न हुन्छन्, हरेकको आफ्नो आफ्नै कथाहरू हुन्छन्।
हजुर,
तर सबै कथाहरूको भित्र चाहिँ लुकेको एउटा कुरा शत्रु भनेको क्यान्सर हो। सो हाम्रो सबै कमन शत्रु क्यान्सर हो भनेको हुनाले चाहिँ हामी जसलाई कुनै कुनै यो विभिन्न खालको समस्या हुँदा हुँदै पनि हाम्रो एउटा कमन शत्रु एउटा क्यान्सर भएको हुनाले हामी सबै मिलेर होइन यो क्यान्सरको विरुद्ध एउटा लड्नुपर्छ। हामीले विभिन्न मानिस, सबै मानिसले आफ्नो क्षेत्रबाट यसलाई योगदान दिनुपर्छ भन्ने उद्देश्य भन्ने नै नारा हो यो। अब यो नारा एकदमै इम्पोर्टेन्ट भएको कारणले पनि नारा चाहिँ यो 3 वर्षको लागि राखिएको छ।
हजुर डाक्टर साहब।
विश्व क्यान्सर दिवसको हरेक वर्षमा एउटा एउटा नारा दिने चलन छ भने यो नारालाई 3 वर्षको लागि सम्म राखिएको छ। यो सन् 2025, 26 र 27 को सम्मको लागि। र यो 3 वर्षभित्र हामीले चाहिँ यो नारा चाहिँ एउटै नारा लिएर हामीले चाहिँ विश्व क्यान्सर दिवस मनाउने गरिन्छ। र नेपालमा चाहिँ यो झन् अझ महत्त्वपूर्ण भएको कारण किनभने नेपालमा चाहिँ हाम्रो सपोर्ट सिस्टम, क्यान्सरलाई गर्नुपर्ने सपोर्ट सिस्टम एकदमै कमजोरी छ होइन। यो डेभलप कन्ट्री जस्तो छैन। यस अर्थमा पनि हामी सबै एकजुट भएन भने हामीले यो क्यान्सरको विरुद्धको लडाइँमा हामीले जित्न सक्दैनौँ।
हजुर
त्यसकारण हामी सबै एकजुट हुनुपर्छ यसमा र सबैले पक्षबाट योगदान गर्नुपर्छ भन्ने जुन अर्थले जुन भन्ने अर्थले पनि यो जुन नारा चाहिँ नेपालको लागि एकदमै समय सान्दर्भिक छ।
हजुर डाक्टर सुदीप, तर एउटा नेपालको कुरा आइहाल्यो होइन, अब नेपालमा क्यान्सरको अवस्था कस्तो छ होइन, अनि कुन कुन क्यान्सर चाहिँ बढी देखिएका छन् नेपालमा डाक्टर सुदीप?
ओके, क्यान्सर चाहिँ अब नेपालमा डेफिनेटली अब अरू विदेशमा जस्तै नेपालमा पनि सबैभन्दा बढी चाहिँ क्यान्सर हुने महिला पुरुष गर्ने हेर्ने हो भने फोक्सो क्यान्सर चाहिँ एकदमै बढी मात्रामा छ होइन। साथसाथै अब महिलाहरूमा चाहिँ स्तन क्यान्सर चाहिँ अहिले नम्बर 1मा आएको छ। पहिला पहिला चाहिँ पाठेघर मुखको क्यान्सर नम्बर 1मा थियो भने अहिले चाहिँ बिस्तारै यो ट्रेन्ड चेन्ज भएर चाहिँ स्तन क्यान्सर बढी देखिएको छ। त्यस साथसाथै अरू क्यान्सरहरू जस्तै अब मा चाहिँ अब बढी हुनेमा चाहिँ यो आन्द्राको क्यान्सरहरू भयो, नाक कान घाँटीको क्यान्सर भयो, गलब्लाडरको क्यान्सरहरू भयो होइन। अनि यी क्यान्सरहरू चाहिँ पेटको क्यान्सर भयो, यो चाहिँ अलि बढी मात्रामा नेपालमा देखिएको छन् भने र अरू क्यान्सरहरू पनि थुप्रै क्यान्सरहरू जुन शरीरमा कुनै पनि अङ्गमा क्यान्सर हुनसक्छ त्यो सम्पूर्ण क्यान्सर, सबै क्यान्सरहरू नेपालमा चाहिँ छ। र दुःखको कुरा के छ भने यो सबै क्यान्सरहरू चाहिँ अहिले बिस्तारै बढिरहेको छ भने अझ बढी दुःखको कुरा के छ भने नेपालमा हुने क्यान्सरहरू विदेशमा हुने क्यान्सरहरूमा के अलिक भिन्नता छ भने नेपालमा चाहिँ क्यान्सर अझ बढी कम उमेरमा देखिएको छ।
ए,
नेपालमा मात्र होइन, यो डेभलपिङ कन्ट्रीहरूमा पनि। अब उदाहरणको लागि
त्यसको कारण चाहिँ के हो डाक्टर साहब? कारण चाहिँ कम उमेरमै क्यान्सर देखिनुको कारण चाहिँ?
यो यसमा कारण चाहिँ अब हामीले ठ्याक्कै यही हो भनेर भन्न सकिँदैन होइन। तर पनि क्यान्सरको मुख्य कारण भनेको त्यो जेनेटिक डिफेक्ट भन्छौँ हामी होइन, वंशाणुमा खराब हुने। कुनै पनि क्यान्सर हुनलाई त्यो व्यक्तिमा जन्म राखेदेखि नै त्यसको वंशाणुमा कुनै न कुनै खराब भएर जन्मेका हुन्छन् भने एउटा अब त्यो जिन कमजोर भएको मान्छेलाई क्यान्सर हुने सम्भावना हुन्छ र उहाँले पछि आफ्नो जीवनमा चाहिँ उहाँले गर्ने जीवनशैली, खानपिन, वातावरणको प्रभावले चाहिँ अझ बढी क्यान्सर हुने सम्भावना बढी हुन्छ होइन।
हजुर हजुर।
र यो अर्थमा पनि अब हाम्रो समाजमा पनि अब बिस्तारै बिस्तारै अब यो सहरीकरणहरू, औद्योगिकरणले गर्दाखेरि हामी बढी बढी मात्रामा यो कृत्रिम वस्तुतिर बढी एट्र्याक्सन हुने होइन, जङ्क फुडहरू भयो, धुम्रपानहरू भयो होइन, वातावरणको पोल्युसन, औद्योगिकरणले गर्ने प्रभावहरू सबै कुराले गर्दाखेरि हामीलाई यो क्यान्सर हुने चाहिँ केमिकलमा बाट चाहिँ बढी प्रभाव परिरहेको देखिन्छ र यसले गर्दा झन्डै झन्डै 5-10 वर्ष चाहिँ क्यान्सर चाहिँ अलिक कम उमेरमा हुने। जस्तो उदाहरणको लागि अब विदेशमा चाहिँ कुनै एउटा स्तन सिम्पल इक्जाम्पल लिउँ, आन्द्राको, ठुलो आन्द्राको क्यान्सर अब विदेशमा चाहिँ 50 वर्षपछि बढी देखिएको छ भने नेपालमा यो 40 वर्षको हाराहारीमा देख्न भनेर योभन्दा कम उमेरलाई पनि एकदमै थुप्रो मान्छेलाई देखिरहेको छ।
ए हजुर हजुर। अब जस्तो यो यहाँले भनिहाल्नुभयो भने जस्तो हाम्रो खानपान, धुम्रपान, मदिरा, जीवनशैलीले पनि क्यान्सरमा प्रभाव पार्छ भनेर, यो पछिल्ला वर्षहरूमा क्यान्सरको बिरामीको सङ्ख्या बढ्नुको कारण यो मात्रै हो कि योभन्दा अलिक फरक पनि छ डाक्टर साहब?
अब बढीमा चाहिँ हामी यही नै भन्नुपर्छ होइन, किनभने हामी बढी अब पहिला पहिला धेरै 20-25 वर्ष अगाडि योभन्दा अगाडि चाहिँ हामीले हाम्रो प्र्याक्टिसमा पनि क्यान्सर त्यति ऱ्याम्पेन्ट देखेको थिएन। त अहिले चाहिँ हामी चाहिँ बढी नै हामी कृत्रिम वस्तुतिर एट्र्याक्सन भएको हुनाले होला सायद यो चाहिँ बढी देखिएको छ। साथसाथै अरू भनेको चाहिँ हामी उमेर पनि हो, जति जति हाम्रो उमेर बढ्दै गयो त्यति त्यति क्यान्सर हुने रिस्क चाहिँ बढ्छन्। र नेपालकै सन्दर्भमा हेर्ने हो भने पहिला अहिले हाम्रो चाहिँ जुन एभरेज जुन बाँच्ने उमेर पहिला पहिलाकोमा भन्दा अहिलेकोमा चाहिँ अहिले बढेको छन्, अर्थात् प्रौढ जनसङ्ख्या चाहिँ नेपालमा पनि बढिरहेको छ, विश्वमा पनि। यस अर्थले पनि यस्तो अवस्थामा पनि क्यान्सर चाहिँ यो उमेरको कारणले पनि लाग्ने हुनाले चाहिँ यो क्यान्सर चाहिँ समाजमा अलिक बढेको चाहिँ देखिएको हो।
हजुर, अब रोकथाम र जनचेतनाको बारेमा कुराकानी डाक्टर सुदीप होइन, जस्तो अब यो क्यान्सर चाहिँ अब कति हदसम्म चाहिँ यो रोक्न सकिने रोग हो अथवा आम मानिसले के सावधानी अपनायो भने चाहिँ यो रोकथाम गर्न सकिन्छ होला डाक्टर साहब?
एकदम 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 महत्त्वपूर्ण प्रश्न हो, किनभने हामीले चाहिँ यो प्रिभेन्सनलाई बढी प्रायोरिटी दिनुपर्छ होइन। Prevention is better than cure भन्छौँ। क्यान्सर एउटा यस्तो रोग हो, यदि हामीले चाहिँ बच्चै बेलादेखि सानै उमेरदेखि चाहिँ हामीले आफूलाई कन्ट्रोल गर्न सकेको खण्डमा समाजमा हुने 50% क्यान्सरबाट हामीले बच्न सकिन्छ। यो ठुलै चाहिँ सङ्ख्या हो। यसमा हामीले के के गर्नुपर्ने कुरा हुन्छ भने हामीले चाहिँ सबैभन्दा पहिले त हामीले क्यान्सर हुने चिज अथवा वस्तुबाट हामी बच्ने हो होइन। अब त्यो भनेको मतलब अब सानै बच्चैदेखि हामीले चाहिँ खानपिनमा विशेष ध्यान दिनु पर्यो। खानपिनमा दिनु भन्दाखेरि चाहिँ क्यान्सर हुन सक्ने खानपिनहरूमा चाहिँ अब जो व्यक्तिले बढी मात्रामा होइन नन भेजिटेरियनमा मासु बढी सेवन गर्ने, त्यसमा पनि रातो मासु बढी सेवन गर्ने होइन, त्यस्तो मानिसहरूमा क्यान्सर बढी हुनाले हामी शाकाहारी भोजन गर्दाखेरि अहिले क्यान्सरको रिस्कहरू कम हुन्छ। त्यस गरिकन खानपिनमा पनि हामीले ध्यान पुऱ्याएर खानुपर्नेमा चाहिँ जुन खानपिन अहिले समाजमा एउटा फेसनको रूपमा चलेको होइन खानालाई चाहिँ जस्तै स्पेसली मासुलाई चाहिँ पोलेर खाने होइन, बार्बिक्यू भनिन्छ। त्यसै गरिकन ससेजहरू भयो, बर्गरहरू भयो, जङ्क फुडहरू भयो होइन। अनि खानालाई चाहिँ यो सुकाएर खाने सुकुटीहरू भयो, अनि त्यस्तै गरिकन अब पोलेर खानेहरू भयो होइन, अब तन्दुरीहरू भयो। यो सबै चिजहरूले चाहिँ हामीलाई चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ बढाउँछ र हामीले समाजमा पनि यस्ता खाने समाजहरूमा चाहिँ र व्यक्तिहरूमा चाहिँ अलि पेटको आन्द्राको क्यान्सरहरू बढी देखेको पाइएको छ होइन।
हजुर
यस्तो खानपिनबाट हामी बच्नु पऱ्यो। त्यसै गरिकन नुन हामीले शरीरलाई चाहिने चाहिँ चिज हो, तर हामीले समाजमा चाहिँ जो व्यक्तिमा यो नुन बढी मात्रा खाने समाजमा व्यक्ति अथवा त्यसहरूमा चाहिँ यो पेटको क्यान्सरहरू बढी देखिएको छ होइन। त्यस कारण हामीले सानै उमेरदेखि नुन कम खाने चाहिँ चलन गर्नुपर्ने हुन्छ। साथसाथै अब हामीले खानेकुराहरूमा यो पुरानो चिजहरू खाने, बासीको चिजहरू खाने, गाउँघरमा यताबाट होइन टुसी परेको खानेकुराहरूले पनि हामीलाई लिभर क्यान्सर गराउन सक्छ। त्यस कारण हामीले चाहिँ फ्रेस खाना खाने गर्नु पर्यो। साथसाथै यो कृत्रिम वस्तुहरू मिसाएको चाहिँ केमिकल मिसाएको खानाहरूमा बजारबाट चाहिँ जुन मिसाइने चलन छ त्यसबाट हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ, त्यसबाट हामी जोगिनु पर्यो। र अलि अब हाम्रो समाजमा हामीले चाहिँ अब हामीले शारीरिक व्यायामहरू गर्ने, हामीलाई चाहिँ बच्चैदेखि एउटा चाहिँ होइन एक्टिभ लाइफलाई चाहिँ त्यो गर्ने। अब आजकल झन् यो मोबाइल र कम्प्युटरले गर्दाखेरि एकदम सेडेन्टरी लाइफको त्यो बढेको छ, मानिसहरू घर कोठामै बसेर सीमित रहेर काम गर्छन्। तर यसले हामीले चाहिँ बच्चैदेखि उहाँहरूलाई चाहिँ एउटा स्पोर्ट्समा चाहिँ एट्र्याक्ट गराउने, अलिकति फिजिकल एक्टिभिटी एट्र्याक्ट गराउने, वेट गेनहरू नदिने जस्ता कुराहरू हामीले गऱ्यो भने पनि हामीले चाहिँ यस क्यान्सरको रिस्क बढाउन सकिन्छ होइन।
हजुर,
यसको अलावा अब धुम्रपान र त भन्नै पर्दैन होइन, धुम्रपान भयो, यो मद्यपानको भयो होइन, जङ्क फुडहरू भयो, अनि यस्तो सबै चिजहरूबाट हामीले बच्न सक्यो भने हामीलाई चाहिँ हाम्रो समाजमा हुने 50% क्यान्सरबाट हामीले जोगिन सकिन्छ। यसका अलावा अब अरू क्यान्सर हुने अरू तत्त्वहरू जस्तै यो हाम्रो चाहिँ यो प्लास्टिकको बोतलहरू प्रयोगमा गरेका चिजहरूमा चाहिँ अत्यधिक प्रयोग गरेर नखाने। जस्तै हामीले के हुन्छ भने यो हाम्रो प्लास्टिकको बोतल जुन हाम्रो स्पेसली यो डिस्पोजेबल बनाइएको हुन्छ त्यो वान टाइम अनि थ्रु होको लागि हो होइन। तर हामीले समाजमा त्यही बोतललाई चाहिँ हामीले चाहिँ मल्टिपल युज गरेर लङ टर्म खाने चलन छ, पानीहरू भयो होइन, खाद्य पदार्थ राख्ने, त्यस्तो यसले पनि क्यान्सर हुने रिस्क बढाउँछ। त्यसै गरिकन अब समाजमा यो प्रयोग हुने कीटनाशक औषधिहरू त्यसको कन्ट्रोलहरू छैन, हाम्रो खानपिनमा चाहिँ त्यो हुनसक्छ। त्यसलाई हामीले कसरी गरेर सफा गरेर खाने, त्यसलाई कसरी कम गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने नियम कानुन हुनु पऱ्यो होइन। त्यसरी क्यान्सरलाई कम गर्न सकिन्छ। अब हामीले चाहिँ अब सर्टेन क्यान्सरहरूलाई भ्याक्सिनबाट लिएर हामी कम गराउन सकिन्छ, जस्तै पाठेघरको मुखको क्यान्सरहरू भयो होइन, त्यसै गरिकन यो लिभर क्यान्सरहरू भयो। यसरी थुप्रा यस्ता चाहिँ बच्ने उपायहरू छन्। यदि हामीले यस समाजमा चाहिँ हामीले चाहिँ सही समयमा सही व्यक्तिलाई चाहिँ सुरुदेखि गर्न सकेको खण्डमा चाहिँ समाजमा हुने जुन क्यान्सरहरू छन् बढिरहेको त्यसलाई 50% क्यान्सरबाट हामीले जोगिन सक्छौँ।
घटाउन चाहिँ सकिनेछ। हजुर डाक्टर सुदीप, जस्तो अब एउटा नि यस्तो अब हामी कहाँ जहिले पनि सुन्ने गरिन्छ कि यो क्यान्सर चाहिँ भनेपछि यो समयमै स्क्रिनिङ गर्नुपर्छ अथवा नियमित स्वास्थ्य परीक्षण चाहिँ जरुरी छ भनेर पनि भन्ने गरिन्छ होइन।
हजुर हजुर,
अब यो कुन उमेर समूहले चाहिँ खासमा यो स्क्रिनिङ गर्नुमा चाहिँ विशेष ध्यान दिनुपर्छ डाक्टर साहब खासमा?
यो ठिक हो यहाँले भन्नुभएको होइन। किनभने हामीले चाहिँ के पायौँ भने हाम्रो आफ्नै हाम्रो प्र्याक्टिसमा पनि जबसम्म बिरामीहरू हामीसँग आउँदाखेरि धेरै जसो अनफर्चुनेटली क्यान्सरका बिरामीहरू अहिले एडभान्स स्टेजमा होइन, तेस्रो चौथो स्टेजमा आउनु गर्ने गर्नु छ। अनि हामीले सोद्धाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मलाई पहिला केही पनि थिएन, सबै ठिकै थियो र र मलाई यो समस्या भएपछि मैले यसो जाँच्ने क्रममा 1-2 महिनाभित्र अब जाँच्ने क्रममा मलाई क्यान्सर भन्ने पत्ता लाग्यो र त्यसरी आयो भनेर। र हामी के भन्ने गर्छौँ भने जबसम्म कुनै पनि क्यान्सरको चाहिँ लक्षणलाई हामीले पर्खेर बस्यो भने धेरै जसो हामीले पाएका के छ भने त्यो तेस्रो चौथो प्रवेश गरिसकेको हुन्छ। क्यान्सरको चारवटा, प्रायः जसो चारवटा चरण हुन्छ, एउटा स्टेज हुन्छ। पहिलो चरण भन्दाखेरि चाहिँ एकदम सुरुवातको चरण हो, त्यो एउटा जुन अङ्गमा आएको हुन्छ त्यही अङ्गभित्र बसेको हुन्छ। त्यस्तो बेला क्यान्सरको कुनै पनि लक्षण नहुन सक्छ। त्यसै गरी दोस्रो चरण भनेको त्यो क्यान्सरको जुन अङ्गमा आएको छ त्यसमा साइज अलिक ठुलो हुन थाल्छ। अनि त्यस्तो चरणसम्म पनि यो क्यान्सरको लक्षण चाहिँ एकदमै माइल्ड अथवा मिस हुने खालको अथवा नहुनु पनि सक्छ। अनि जब चाहिँ यो क्यान्सर बढेर त्यो अङ्गबाट बाहिर आउन थाल्छ, जसलाई हामीले तेस्रो चरण भन्छ, त्यो बेला चाहिँ अब क्यान्सरको लक्षण सुरुवात हुन्छ। अनि त्यो बेलासम्म अलिकति लेट भइसकेको हुन्छ भने अझ त्योभन्दा पनि लेट चाहिँ यो क्यान्सरको चाहिँ त्यो अङ्गबाट पनि निस्केर अर्को अङ्गमा जब अट्याक गर्न थाल्छ, फैलिन थाल्छ, त्यसलाई चौथो चरण भन्छ। त्यसो चौथो चरणमा चाहिँ लक्षण अलिक बढिसकेको हुन्छ, त्यो बेलासम्ममा चाहिँ धेरै लेट भइसकेको हुन्छ होइन। यही कारणले चाहिँ हामीले चाहिँ के भन्ने गर्ने गरेको छौँ भने कोही पनि मानिसहरूले आफूलाई एउटा लक्षणको लागि वेट गरेर नबस्नुहोस् र आफूले आफूलाई नै क्यान्सर छ छैन भनेर चाहिँ जाँच गर्ने बानी गर्नुहोस्, कमसेकम पनि वर्षमा एकपटक। र कुन उमेरले गर्ने भन्दाखेरि अब यो सबभन्दा पहिला चाहिँ के भने हामीले बुझ्नुपर्छ भने क्यान्सर चाहिँ शरीर हाम्रो कुनै पनि व्यक्तिमा हुनसक्छ र कुनै पनि उमेरमा हुनसक्छ। भर्खर जन्मेको व्यक्तिदेखि कुनै पनि उमेरमा हुनसक्छ। तर प्रायः जस्तो नेपालमा हुने क्यान्सरहरू चाहिँ 30 वर्ष नआएपछि बिस्तारै बढ्ने गर्छन् समाजमा। यसकारण हामीले चाहिँ कमसेकम पनि हामी 30 वर्ष नआएपछि त्यस्ता व्यक्तिहरूले चाहिँ सकिन्छ भने वर्षमा एकपटक अरू रोगहरू जस्तै क्यान्सर पनि छ छैन भनेर जचाउने चाहिँ यो चाहिँ स्क्रिनिङ गर्ने भन्ने छ, त्यो छन्। त्यो चाहिँ महिला पुरुषको र उमेर अनुसार भिन्न भिन्न हुन्छन्। यहाँले चाहिँ आफ्नो नजिकको अस्पतालमा गएर अथवा डक्टर कहाँ गएर यो चाहिँ क्यान्सरको बारेमा स्क्रिनिङ गर्ने बानी गऱ्यो भने कमसेकम पनि हामीले क्यान्सरको एकदमै सुरुवाती अवस्थामा पत्ता लगाउन सकिन्छ।
हजुर।
स्पेसल्ली यो महिलाहरूमा हुने क्यान्सरहरू जस्तै यो पाठेघरको मुखको क्यान्सर त हामीले चाहिँ यति यसको स्क्रिनिङ यति स्ट्रङ छ कि हामीले क्यान्सर हुन अगाडि पनि थाहा हुन्छ कि यो व्यक्तिलाई क्यान्सर हुन सक्छ कि सक्दैन भनेर 10-15 वर्ष अगाडि नै। त्यसको एउटा टेस्ट हुन्छ, एचपिभी भाइरसको टेस्ट भन्छ पाठेघरको, र पहिला पहिला प्याप स्मेयर गर्ने भन्ने पनि चलन थियो। यो यस्तो खालको टेस्टले गर्दाखेरि क्यान्सर हुने 10-15 वर्ष अगाडि थाहा हुन्छ र त्यसलाई चाहिँ समयमै हामीले त्यस्तो चिज देखिएको खण्डमा त्यसलाई हामीले उपचार गरेर क्यान्सर हुनबाट बचाउन सकिन्छ होइन। यसरी थुप्रै क्यान्सरहरू यस्ता छन् हामीलाई हुने, त्यस्तो क्यान्सरहरूको लागि हामीले स्क्रिनिङ गर्ने र स्पेसली जो मान्छेहरूमा यसको हाई रिस्क भन्छौँ हामी, हुने सम्भावना हुन्छ, त्यस्ता व्यक्तिहरूले त झन् अझ सतर्कता अपनाउनुपर्छ। र हाई रिस्क भन्दाखेरि अहिले मैले भनेको छु उमेर भयो, र यदि उहाँ कोही पनि व्यक्तिले यदि नै एकदमै धेरै चाहिँ स्मोकिङ गर्नुहुन्छ होइन, यस्तो व्यक्तिहरूले गर्नु पर्यो होइन।
हजुर,
यसरी अथवा कोही पनि परिवारमा एकजनाभन्दा बढी व्यक्तिमा क्यान्सर छ भने त्यो वंशानुगत हुन सक्ने हुनाले हाई रिस्क परिवार भन्छौँ हामी होइन।
उहाँहरूले पनि चेक गर्नु पर्यो।
उहाँहरूले पनि एकदमै चाहिँ सही टाइममा होइन यसो स्क्रिनिङ चाहिँ गराउनु गऱ्यो भने क्यान्सरको सुरुवाती अवस्थामा नै पत्ता लाग्यो भने हामीले त्यसलाई निको गर्न सकिन्छ।
हजुर हजुर। जस्तो अब ब्रेकमा जानुभन्दा अगाडि पनि म श्रोताको जिज्ञासा लिन्छु डाक्टर साहब। जस्तो अब नेपालमा क्यान्सरको उपचार र प्रविधिको बारेमा कुराकानी गर्दाखेरि जस्तो हामी कहाँ चाहिँ कतिको सुधार भएको छ भन्ने एउटा कुरा होइन, र त्यसमा चाहिँ नेपाल क्यान्सर अस्पतालले चाहिँ अब कस्तो खालको आधुनिक उपचार सेवा चाहिँ प्रदान गरिरहेको छ डाक्टर साहब?
अब साँच्चै भन्नुपर्दा अब आज हामीले चाहिँ एकदमै चाहिँ छोटकरीमा भन्नुपर्दा कोही पनि बिरामी आजको दिनमा क्यान्सर भयो भने विदेश जान चाहिँ आवश्यकता छैन होइन। यो भन्दै गर्दा हामीले 100% नै भनेको त छैनौँ, तर अधिकांश चाहिँ मानिसहरू चाहिँ क्यान्सरको लागि चाहिँ बाहिर जानु आवश्यकता छैन र यो सेवाहरू आजको दिनमा नेपालभित्र नै उपलब्ध छ। तर यो कुरा चाहिँ धेरै मानिसहरूलाई थाहा छैन अथवा उहाँहरूमा कन्फिडेन्स भएको छैन। त्यस कारणले पनि थुप्रा मानिसहरू आजको दिनमा चाहिँ क्यान्सर हुने बित्तिकै डराएर क्यान्सर बाहिर जाने चलन चाहिँ एकदमै बढेको छ होइन। तर यो चाहिँ गर्नु पर्दैन र यो सबै कुराहरू नेपालमा नै सम्भव छ। र नेपाल क्यान्सर हस्पिटलकै अर्थमा भन्ने हो भने आजको दिनमा यो चाहिँ सम्पूर्ण क्यान्सरको चाहिँ सेवाको उपचारको सेवाहरू चाहिँ अधिकांश उपचारको प्रविधिहरू हस्पिटलभित्र नै एकै छानामुनि गर्न सकिएको छ र यसले गर्दाखेरि धेरै क्यान्सरका बिरामीहरूलाई हामीले बाहिर जानबाट हामीले रोकेको छ। र अधिकांश यो चाहिँ आधुनिक ट्रिटमेन्टको कुरा गर्ने भन्दाखेरि क्यान्सरमा प्रयोग हुने चाहिँ अहिले जति पनि आधुनिक प्रविधिहरू छन्, उदाहरणको लागि चाहिँ यो हाइटेक रेडियोथेरापी सेवाहरू भयो, त्यसको लागि चाहिने मेसिन जुन छ त्यो चाहिँ अहिले चाहिँ कुनै पनि संसारमा कुनै पनि ठाउँमा यो प्रयोग गर्ने मेसिन नै हो हामी कहाँ हुने पनि। त्यसै गरिकन अहिले उपचारमा चाहिँ यो प्रयोग हुने औषधिहरू टार्गेटेड थेरापी, इम्युनोथेरापी भन्ने जुन लेटेस्ट प्रविधिहरू छन्, जुन केमोथेरापी पछि आएका यी सबै प्रविधिका उपचारहरू चाहिँ वर्षौँदेखि चाहिँ अस्पतालमा भइआएको छ होइन। र अब छिट्टै नै हामीले चाहिँ शल्य चिकित्सामा पनि सुधारको लागि अहिले चाहिने चाहिँ रोबोटिक सेवाहरू, रोबोटिक सर्जरीको सेवाहरू पनि हामीले ल्याउनेछौँ भने अरू पनि अब यो वर्षभित्र नै हामीले चाहिँ अरू नयाँ नयाँ जुन टेक्नोलोजीहरू अहिले संसारमा आएको छ क्यान्सरको लागि, त्यो चाहिँ हामीले छिट्टै यसलाई चाहिँ थप्ने हामीले चाहिँ यो चाहिँ तयारी गरिसकेको छ। र यस अर्थमा हामीले चाहिँ के विश्वास दिलाउन चाहन्छौँ भने आजको दिनमा कोही पनि नेपालीहरू क्यान्सरको उपचारको लागि चाहिँ विदेश जान चाहिँ आवश्यकता छैन।
हजुर,
हो, यदाकदा कोही कोही चाहिँ बिरामीहरूलाई सस्तै चिजको लागि जुन नेपालमा चाहिँ नभएको अवस्थामा चाहिँ हामीले पठाउने गर्छौँ र त्यो भनेको चाहिँ एकदमै न्यून मात्रामा हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई गर्ने गर्छौँ। तर हाम्रो समाजमा एउटा समस्या के छ भने कोही पनि बिरामीलाई चाहिँ क्यान्सर हुने बित्तिकै उहाँहरूलाई चाहिँ विदेशमा गएर उपचार गर्न बाध्य चाहिँ समाजले चाहिँ पारेको चाहिँ हामीले देखेका छौँ। कोही पनि व्यक्तिमा क्यान्सर हुने बित्तिकै एकदमै प्रेसर गर्ने र उहाँहरूलाई चाहिँ बाध्य बनाउने चाहिँ एउटा चलन छ, जसले गर्दाखेरि त्यो जो व्यक्तिहरू त्यस्तो बाध्य भएर बाहिर गएका छन् होइन, उहाँहरूले चाहिँ बाहिर गएर चाहिँ एकदमै दुःख खाने, धेरै पैसा खर्च गर्ने, उहाँ बाहिर जाने बित्तिकै सही उपचार पाउँछ, सही व्यक्तिबाट पाउँछ, सही अस्पतालमा पाउँछ भन्ने पनि ग्यारेन्टी हुँदैन र अन्नेसरी रूपमा उहाँहरू चाहिँ महिनौँ चाहिँ बाहिर बसेर होइन उपचार गरेर जुन नेपालमा हुने सेवालाई चाहिँ त्यागेर त्यहाँ गएर होइन नजिकको के हाम्रो भन्छौँ नि होइन, यही खालको चाहिँ सिस्टम चाहिँ नेपालमा छ र यो खालको चाहिँ प्रविधिबाट हामीले चाहिँ कम गराउन कोसिस चाहिँ गरिरहेको छौँ, तर अहिले पनि हामीले चाहिँ त्यति सक्सेस हुन सकेको छैन यसमा।
नेपालमा हुन्न विदेश जानुपर्छ भन्ने खालको चाहिँ। हजुर, तीर्थ हेला गरेर। हजुर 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 डाक्टर साहब। हजुर हजुर।
हस्,
आज फेब्रुअरी 4 विश्व चाहिँ क्यान्सर डे अथवा दिवसको अवसर पारेर हामी Nepal cancer hospital and research सेन्टरका कार्यकारी अध्यक्ष तथा senior medical oncologist doctor Sudip श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ द हेडलाइनर्समा, यो हो रेडियो कान्तिपुर र आज विश्व क्यान्सर दिवसको अवसर पारेर हामी Nepal cancer hospital and research सेन्टरका कार्यकारी अध्यक्ष एवं senior medical oncologist doctor Sudip श्रेष्ठसँग कुराकानी गरेका छौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शिवकुमार थापाले सोध्नु भएको छ, यो क्यान्सर उपचारको खर्चको बारेमा उहाँको पनि रहेको छ र नेपालमै खर्च चाहिँ उपचार गर्न सकिने हुँदा हुँदै पनि मान्छेहरू विदेशमा गएर किन खर्च गर्छन्, उहाँहरूले चाहिँ नेपाली पैसा झन् विदेश लाने काम गर्नुभएको छ, कतिपयको त चाहिँ हुन्छ नि घर खेतै पनि चाहिँ गएको भन्ने सुन्नमा हामी आउँछौँ। यो चाहिँ खर्चकै कारणले गर्दाखेरि मात्रै त्यो क्यान्सरबाट मानिसको ज्यान जाने हो कि के हो भनेर सोध्नु भएको छ उहाँले।
एकदमै सर वास्तविकता हो होइन। अब हामीले चाहँदा चाहँदै पनि होइन, अनि अब यो क्यान्सरको उपचार भनेको आजको दिनमा चाहिँ संसारभरि चाहिँ एकदमै नै महँगै छ होइन। अब यसको कारण चाहिँ के भने अब एउटा त क्यान्सर भनेको एउटा जटिल रोग हो, यसको लागि उपचार गर्ने क्रममा चाहिँ एकदम जटिल ठुल्ठुला प्रविधि, ठुल्ठुलो अपरेसन, ठुल्ठुलो टेक्नोलोजी र महँगा महँगा औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ होइन, जसले गर्दाखेरि यो क्यान्सर चाहिँ महँगो हुन जान्छ। र यो कुरा चाहिँ झन् नेपालमा बढी चाहिँ अप्ठ्यारो परेको छ, किनभने विदेशमा चाहिँ केही हदसम्म चाहिँ इन्सुरेन्सहरू भयो होइन, अनि गभर्मेन्ट सब्सिडिजहरूले चाहिँ यसलाई चाहिँ ढाकेको हुन्छ, जसले गर्दा उपचार खर्चमा अलि कम हुने र कुनै कुनै देशमा त यो फ्रीमा पनि हुन्छ होइन।
हजुर,
तर नेपालको सन्दर्भमा भने चाहिँ यो कुरामा चाहिँ हरेक व्यक्तिले चाहिँ प्रायः जस्तो क्यान्सरको उपचार चाहिँ आफ्नै खर्चबाट गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि यो चाहिँ एकदम महँगो हुन जान्छ। हुन त नेपाल सरकारले चाहिँ क्यान्सरको उपचारको लागि केही हदसम्म चाहिँ सहुलियतहरू चाहिँ दिने गरेको छन् होइन। उदाहरणको लागि यो विपन्न जुन चाहिँ क्यान्सर हुने बित्तिकै 1 लाख रुपियाँको सुविधाहरू भयो होइन, र कुनै कुनै प्रदेश सरकारले चाहिँ 2 लाखदेखि 50,000सम्मको सुविधाहरू दिने र अनि यो गाविसबाट पनि महिनामा 5,000 रुपियाँ दिने जस्ता चाहिँ प्रयासहरू चाहिँ नभएका होइन होइन। तर यो कुरा चाहिँ र इन्सुरेन्सको पनि कुरा छ होइन।
त्यतिर
तर समस्या के छ भने अहिले चाहिँ नम्बर वान त क्यान्सरको उपचारमा जुन हिसाबबाट यो सिस्टममा नेपाल सरकारले दिएको जुन चाहिँ यो चाहिँ छ, यो अलिकति चाहिँ यसको कन्ट्रोल मेकानिजम नभएको र यसको चाहिँ अलिकति चाहिँ यो उपचारको लागि चाहिँ हाम्रो चाहिँ स्ट्राटेजीहरू नमिलेकोले गर्दाखेरि यो चाहिँ त्यति सफल हुन सकेको छैन। र अझ भन्नुपर्दा चाहिँ दुःखको कुरा के छ भने जुन हाम्रो विपन्नको जुन छ नि सेवा, त्यो चाहिँ अहिले चाहिँ नेपाल सरकारमा चाहिँ यो विभिन्न कारणले गर्दाखेरि रोकेको अवस्थामा छ यो विभिन्न अस्पतालमा।
हजुर डाक्टर साहब।
किनभने प्रायः जसो धेरै हस्पिटलहरूले चाहिँ यो चाहिँ करोडौँ रुपियाँ चाहिँ को चाहिँ लिने चाहिँ यो चाहिँ बाँकी रहेको अवस्थामा गर्दाखेरि धेरै हस्पिटलले यसलाई कन्टिन्यू गर्न सकेको अवस्था छैन, होइन?
हजुर।
त्यो एउटा समस्या छ र इन्सुरेन्सको पनि त्यही अवस्था छ है।
हजुर।
त्यो कारणले गर्दाखेरि यो डेफिनेटली यो चाहिँ एकदमै तितो सत्य हो र मानिसहरूलाई चाहिँ यसको मर्का धेरै छ।
डाक्टर साहब, अब हामीसँग समय छोटो छ होइन, अब खासमा यो आधा घन्टा भन्दा पनि एक घन्टै कार्यक्रम चलाउनु पर्ने थाहा छ, धेरै श्रोताको यो जिज्ञासा पनि रहेको छ।
ठिक हस्।
अब अन्तिममा यो आज हाम्रो कार्यक्रम सुनिरहनु भएका श्रोताले एउटा के चाहिँ आफ्नो बानीमा परिवर्तन गर्नुभयो भने उहाँ क्यान्सर लाग्नबाट चाहिँ जोगिनुहुन्छ, त्यो एउटा छोटोमा भनिदिनु
क्यान्सरबाट हामीले बच्न सक्छौँ, बचाउन सकिन्छ, निको गर्न सकिन्छ, नेपालमै सम्भव छ। यसको लागि चाहिँ छोटकरीमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ बच्चैदेखि आफ्नो बानी व्यवहारमा चाहिँ हामीले सुधार ल्याउँ, बच्चैदेखि उहाँहरूलाई चाहिँ यो अहिले खानपिनमा विशेष ध्यान राखौँ, धुम्रपान जस्ता ठाउँबाट चाहिँ हामी छुट रहौँ, हामीले चाहिँ समयमा भ्याक्सिनेसनहरू गरौँ, होइन? र क्यान्सरबाट चाहिँ गर्ने स्क्रिनिङहरू चाहिँ वर्ष वर्षमा गर्ने चाहिँ गऱ्यो भने चाहिँ रोगबाट हामी बच्न सकिन्छ र यो चाहिँ नेपालमा नै सम्भव छ। र अरू हामीले चाहिँ कोही पनि मानिसहरूलाई चाहिँ यस्तो कुनै क्यान्सर भयो यस्तो भयो भने उहाँलाई चाहिँ विदेशमा जानलाई बाध्य चाहिँ नगरिदिनुहोस्।
न। हुन्छ डाक्टर साहब, यहाँलाई समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो doctor Sudeep Shrestha, Nepal cancer hospital and research सेन्टरका कार्यकारी अध्यक्ष र सिनियर मेडिकल अङ्कोलोजिस्ट। आज विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर हामीले यसमा कुराकानी गरेका थियौँ र धनकुटाबाट रामप्रसाद निरौला, तनहुँबाट कृष्णप्रसाद अधिकारी, धनकुटाबाटै तुलसी पुरी, मोरङबाट रेवत आचार्य, महेन्द्र पाठक छेत्री र लक्ष्मी पौडेल खतिवड़ाले राख्नुभएको प्रश्न समय अभावका कारण हामी समेट्न सकेनौँ, तर उहाँहरूले जुन खालको आशय चाहिँ प्रकट गर्नुभएको थियो त्यसलाई सम्बोधन गर्न सक्यौँ होला भन्ने लाग्छ। आजको लागि कार्यक्रम हेडलाइन्सको समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मको लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।